आज हामी धुलो अचार बनाउन लागेको। धुलो अचार घरमै बनाउन सकिन्छ र धुलो अचार बनाउने तरिका आज प्रस्तुत गर्न लागिरहेका छौँ। यो भन त, यो के के हो?
यो आलस, यो सिलाम,
यो आलस, यो सिलाम,
यो खैरो तिल,
खैरो तिल, बदाम,
यो बदाम, यो भाङ, यो सेतो तिल हैन, यो अनि यो जिरा धनियाँको भुटेर हाल्ने, अनि यो अमिलो चुप भयो, लसुन, खोर्सानी, अदुवा, अदुवा,
अमिलो, ए लसुन, खोर्सानी, अदुवा। अब यो चाहिँ अब आवश्यकता अनुसारको परिमाणमा बनाउन सकिन्छ। हामीले चाहिँ अब यहाँ ठिक्क गरेका छौँ। अब यहाँ भुट्ने कार्यक्रम चाहिँ सुरु भयो।
यो जिरा धनियाँ अलिकति तातो लगाउनु।
यो भुट्ने कार्यक्रम यो चाहिँ अब के धनियाँ, धनियाँ जिरा पहिला भुट्नुपर्छ।
यो धनियाँ जिरा
अनि धनियाँ जिरा चाहिँ कति टाइम जति भुट्नुपर्ने हुन्छ?
एकैछिन, धेरै बेर लाग्दैन यसलाई त।
धेरै बेर लाग्दैन। अनि धनियाँ जिरा भुटेपछि अनि हामीले चाहिँ अनि के गर्छौँ? अब यो धनियाँ भुट्ने कार्यक्रम सकियो, धनियाँ तयार भयो भुटेर, यो धनियाँ चाहिँ भयो। अब त्यसपछि हामीले सेतो तिललाई नै भुट्नुपर्ने हुने रहेछ।
सेतो तिल
अब सेतो तिल चाहिँ भुट्न सुरु भयो। यो पनि कति 2 मिनट जति लाग्छ?
लाग्छ, एकछिन लाग्छ, रातो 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 पार्नु पऱ्यो।
2 मिनटदेखि अब 3 मिनटसम्म भुट्नलाई चाहिँ लाग्छ।
अब यतिको रातो भएपछि नि भयो होइन, अब भयो, यसलाई चाहिँ निकालिदिने होइन, निकालेर फेरि
ए अब यसलाई निकालेर अनि यसमा राख्ने, यसमा राखियो।
अनि त्यहाँबाट फेरि अर्को खैरो तिल,
अब के भुट्नु पर्यो? ए यो खैरो तिल चाहिँ, खैरो तिललाई भुट्नु पर्यो।
खैरो तिल भुट्छ।
यसलाई पनि अब करिब करिब 2-3 मिनट जति चाहिँ भुट्नुपर्ने हुन्छ होइन?
यतिको भयो होइन। अब यो पनि भुटिसक्यो होइन, तयार।
यो पनि तयार भयो, भुटेर तयार भयो। ए ल, यो पनि अब तयार भयो। अब चाहिँ यो के हो?
भाङ, भाङ
ए भाङ, भाङ हो।
भाँगो भन्छन् होइन,
अब यसलाई पनि भुट्नु पर्यो। यो पनि अब त्यही 2-3 मिनट जति लाग्छ।
पिट पिट पड्किनु, यो चाहिँ पड्किन्छ, पिट पिट
यो पड्किन्छ। अनि पड्केपछि तयार भएको मानिन्छ।
पिट पिट पड्किन्छ।
यी यसरी पड्किन्छ, अलि मजाले भुटिएपछि अनि पड्किन्छ। पटटटट गरेर पड्किन्छ। पड्किएपछि पनि एकछिन राख्नुपर्ने हुन्छ। अनि पड्किन के बन्द गरेपछि गर्ने हो?
हुँदैन, अब रातो रातो भएपछि
अलि पड्किन दिने। अनि पड्केर अलि रातो रातो हुन्छ। अनि अहिले एकछिनपछि रातो रातो हुन्छ, अलि अलि पड्किएपछि।
अब यो रातो रातो भयो क्या, अब यो होइन कालो कालो जस्तो भयो। अब यसलाई चाहिँ भुटिसक्यो, अब यो भुटिसक्यो,
आलस, यो आलस भयो।
आलस हालेको
यसलाई पनि 2-3 मिनट,
यसलाई पनि कालो कालो हुन्छ। अनि त्यहाँबाट त्यो त्यतिको भएपछि भुट्यो,
2-3 मिनट चाहिँ भुट्नुपर्छ। अनि 2-3 मिनट अब यो अहिले भुटिराखिएको छ। अब 2-3 मिनट चाहिँ यसलाई टाइम लाग्छ। यसरी भुट्ने पछि नि अलिक बार भुटिएपछि यसरी चाहिँ पड्किन्छ। यी पटटट गरेर पड्किन्छ। अनि पड्किन थालेपछि पनि अलिक बार भुटिन दिनुपर्छ। अलिक बार चाहिँ भुटिन दिनुपर्छ। भुटिसकिसकेपछि अनि अलि यो यसलाई त के हुन्छ, यो अलिक कालो कालो भएर आउँछ होइन?
अलिक कालो कालो भएर रातो छ, कालो कालो भएर आउँछ।
भुटिएपछि अलिक कालो कालो भएर आउँछ। अनि कालो कालो भएर आएपछि तयार हुन्छ। यो चाहिँ मजाले ए पटटटट पड्किन्छ। पड्किएपछि चाहिँ अब यो तयार भयो। यसरी कालो कालो भएर आयो नि, अनि अब तयार भयो।
यो सिलाम भुटेको है, अब सिलाम
सिलाम, यसलाई पनि 2-3 मिनट जति भुट्नुपर्छ।
हाम्रो पूर्वेलीहरूको चाहिँ अब यो श्राद्धमा नभई हुँदैन, तर यो भाँगो होइन, त्यही तिलहरूको छोपको चाहिँ धुलो अचार त्यसको मात्रै बनाउँछन्। त्यो चाहिँ श्राद्धमा नभइकन हुँदैन हाम्रो।
ए
तर यो अहिले चाहिँ मैले सबै मिक्स हुँदाखेरि चाहिँ अलिक छिटो बनाउँदैन, मिठो टेस्टी त्यस्तै हुन्छ। के अरे सबैको स्वादले गर्दाखेरि धेरै मिठो हुन्छ यसमा चाहिँ।
अनि त्यसले गर्दाखेरि यो अहिले मैले मिक्स अचार, मिक्स धुलो अचार बनाएको। यो चाहिँ
अब यसलाई पनि भुटिन टाइम लाग्छ।
धेरै बेर लाग्दैन यसलाई चाहिँ, फेरि धेरै बेर लाग्दैन यसलाई चाहिँ।
यो सिलाम पनि अब यसरी चाहिँ अलि रातो भएर आउँछ, धेरै रातो त हुँदैन, अलिअलि रातो भएपछि अब यो पनि तयार भयो।
हल्का रातो रातो भयो।
अब बदाम चाहिँ भुट्ने काम सुरु भयो।
बदाम फेरि।
अब यो पनि अब लाग्छ त्यही अब 2 मिनट जति चाहिँ यसलाई पनि भुटिन टाइम लाग्छ। अब यो बदाम भुट्ने काम जारी छ। यो चाहिँ बदाम भुटिराखिएको छ अहिले। बदाम पनि यो भुटियो, यसरी कालो कालो भएर आउँछ।
अब यतिको भयो। अनि भुटेपछि यतिको भयो, भुट्यो सबै होइन।
अनि यतिको भएपछि भुटियो ल।
यो एक एक पाउ जस्तो लिएको छ सबै मैले होइन। अब यो सबै मिक्स धुलो अचार बनाउन आँटेको होइन। अब यसलाई चाहिँ सेलाएपछि मात्रै, पुरै सेलाएपछि मात्रै उ गर्नुपर्छ, मिक्सरमा हाल्नुपर्छ। साह्रो यो तातोमा हाल्नु हुँदैन, तातोमा हालेपछि चाहिँ छिटो गनाउने हुन्छ होइन। अब यसलाई
अब यो भुट्ने काम सकियो, सबै भुटेर चाहिँ यो तयार भएको।
सकियो। अब यो सेलाउँछ, सेलाओस्, पुरै सेलाउन सेलाउनु
अब एकछिन सेलाउन दिनुपर्ने हुन्छ। अब आवश्यकता अनुसार अब जति बनाउने हो त्यति चाहिँ बनाउन सकिन्छ। अब हामीले चाहिँ करिब सबै एक एक पाउ लिएका छौँ। एक पाउ चाहिँ कालो तिल अनि सिलाम, सेतो तिल, भाङ यसरी लिएका छौँ। अब तपाईँहरूले आवश्यकता अनुसार अब कति बनाउने हो त्यति मात्रामा लिन सकिन्छ। अब भुट्ने काम चाहिँ सकियो।
चाहिँ पिस्नुपर्छ क्या, मसिनो पारेर पिस्नु।
अब यो मिक्सरमा पिस्ने, अब मिक्सरमा पिस्ने काम सुरु भयो।
सबै अब यो पिसिसक्यो यसरी सबै होइन।
अब पिसिसकियो, अब पिस्ने काम सकियो। अब चाहिँ
अब त्यो खोर्सानी ऊहरू पिस्नु पऱ्यो नि फेरि।
ए खोर्सानी चाहिँ पिस्न बाँकी छ, अरू चाहिँ पिसियो। अदुवा, खोर्सानी, लसुन।
अदुवा, खोर्सानी, लसुन यसरी यो सबै हालेर पिस्नु पऱ्यो पहिले होइन। यसलाई
अब यो पनि अब पिरोहरू अलिक बढी खानेले अलिक पिरो बढी नै गर्नु पर्यो आवश्यकता अनुसार, नभए ठिक्क पिरो हाल्दा पनि भयो।
नभए यसलाई बेसार यसैमा हालिदिने होइन, यसो चाहिँ यसैमा हालिदिने।
ए
अनि नुन चाहिँ यसमा हालिदिन आँटेको मैले।
नुन चाहिँ फेरि त्यसमा हाल्नु पर्यो।
त्यो यो खोर्सानीहरू पिसिन्छ कि भनेर, खोर्सानी पिसिन्छ कि भनेर गरेको।
ए ए
जिरा त मैले अघि त्यो पिसेरै हालेकै छ होइन। अनि अब यसमा चाहिँ अब पिसेर त्यहाँ मिसाउनु पर्छ हुन्छ।
अब यो पनि पिस्नु पर्यो।
यो हातमा
अब खोर्सानी पनि सबै यो
अदुवा, लसुन, खोर्सानी सबै पिस्यो होइन। अनि यसलाई अब मिसाउनु पऱ्यो। यसलाई अलिकति तेल पनि हाल्नुपर्छ होइन, अलिकति तेल पनि हाल्नु पऱ्यो यसलाई होइन। अनि त्यहाँबाट चुक अमिलो, यसलाई मेन यसको चाहिँ भनेको चाहिँ चुक अमिलै हो।
चुक अमिलो, अब अमिलो अलिक बढी खानेलाई अलिक बढी राख्नुपर्ने होला, नभए ठिक्क राख्ने। अब आफूलाई कतिको अमिलो मनपर्छ, धेरै अमिलो पनि हाल्नु हुँदैन। कति जति हाल्नुपर्ने हुन्छ यसमा भन्दाखेरि कति हाल्नुपर्छ?
यसमा लाग्ने जति
त्यसपछि अब कति अमिलो अनुसार फरक पर्छ।
अमिलो अनुसार फरक पर्छ नि।
अमिलो अलिक बढी छ भने त्यही अनुसार हाल्नु पर्यो, अमिलो कम छ भने त्यही अनुसार हाल्नु पर्यो। र यो सबै अब मोल्नु पर्यो, यसरी मोल्नुपर्छ।
यो चाहिँ धुलो अचार मोल्नु पर्छ। यो चाहिँ फेरि 2 महिना राखेर खाँदा पनि केही हुँदैन, एकदम भातसँग अझ कालो दालको दाल होस् अनि यो धुलो अचार होस्, कति मिठो हुन्छ। यो चाहिँ डिब्बामा राखेर यो चाहिँ सधैँ बनाइरहनु नै परेन, यो सधैँ झिकेर खानलाई यो चाहिँ एकदमै राम्रो।
अब अलिक मजाले मोल्नुपर्छ होइन, पुरै पुरै मसलाहरू सबैतिर लाग्ने गरेर, सबै घुलन हुने गरेर चाहिँ सबै मोल्नु पर्यो।
सबैतिर लाग्नु पर्यो।
अनि सबैतिर चाहिँ घुल्ने नुन मसलाहरू त्यो पिसेकोहरू सबै चाहिँ घुल्ने हुन्जेलसम्म चाहिँ मोलेको मोलै गर्नुपर्छ।
यो चाहिँ खान योग्य भयो है, यो चाहिँ खान योग्य भयो। अब यो चाहिँ नुन खोर्सानी के कति लाग्यो,
ए, अब चाहिँ यो तयार भयो, यसरी भयो।
तयार भयो।
अब छोपको अचार चाहिँ तयार भयो। यो चाहिँ अब महिनौ दिन राखेर पनि खान सकिने भयो। यो छोपको अचार चाहिँ तयार भयो। अब ल टेस्ट गर्दैछन्। अब कस्तो भएछ?
यस्तो मिठो भएछ नि, दामी।
दामी भएछ? ए ल, अब यो चाहिँ
यो चाहिँ सबैले बनाएर खानु है, यस्तो मिठो हुँदो रहेछ मिक्समा।
यो
यो मिक्स गरेर बनाएपछि चाहिँ साह्रै मिठो हुँदो रहेछ क्या।
घरमै चाहिँ अब बनाएर खान सकिने चिज हो। यो पकाएर घरमा बनाउन तरिका चाहिँ हामीले विधिहरू सबै भनेका छौँ। यसरी यो चाहिँ तयार हुन्छ यो छोपको अचार। त्यसपछि हामीले अब यसलाई चाहिँ केमा राख्ने?
बट्टामा
बट्टामा राख्ने। अनि बट्टामा राखेर आवश्यकता अनुसार जति चाहिन्छ त्यति मात्रामा चाहिँ लिन सकिन्छ। हाम्रो धुलो अचार तयार भयो। र धुलो अचार बनाउने तरिकाको विधि हामीले बताएका छौँ। यो भिडियो हेरेर तपाईहरूले पनि घरमा सजिलैसँगले धुलो अचार बनाउन सक्नुहुन्छ।
बनाएर खानु, यो बनाएर एकचोटि खानुहोस् कति मिठो हुन्छ।
यो नेपालीहरूले परम्परादेखि नै बनाउँदै आएको, हाम्रो गाउँघरमा पहिल्यैदेखि चाहिँ परम्परादेखि बनाइआएका हौँ यो धुलो अचार। र यो धुलो अचार बनाउने विधिहरू सबै हामीले यो भिडियोमा भनेका छौँ। एकदम टेस्टी हुन्छ, साह्रै स्वादिष्ट हुन्छ। तपाईहरू पनि घरमै सजिलैसँगले बनाएर खान सक्नुहुन्छ।